ठिक छ कि साँच्चीकै ठिक छ त?
होइन, म त त्यस्तै लाग्यो, त्यस्तै लाग्यो।
हो, कुन चाहिँ घर हजुर?
तर फोटो हेर्दा चाहिँ अरे बुढो बुढो जस्तो, तर मान्छे चाहिँ बुढो हुनुहुन्न रहेछ।
म 35 वर्ष हो म।
त्यही त अनि फोटोमा हेर्दा चाहिँ झन्डै झन्डै त्यस्तो देखिन्थ्यो क्या, त्यो दारीले होला।
हो र? ए, कुन चाहिँ घर हो तपाईँको?
हाम्रो घर यता हो, रामजी नै हो, उहाँ नै हुनुहुन्छ।
ए, खेतीपाती नै गर्नुहुन्छ? ए ए
खेतीपाती नै गर्छु, के गर्नु, किसानले त्यही त हो नि।
यहाँ चाहिँ पूर्जा भएकै घर हो सबै?
हजुर, हामी सबै भयो, यो लाइन छैन, यो हामी त सबै आफ्नो नम्बरी जग्गै हो।
यता चाहिँ पूर्जा भएकै घर? ए, यतापट्टि चाहिँ छैन?
यो लाइन छैन काहीँ, यो चाहिँ सुकुम्बासी नै जस्तो हो।
ए, आऊ। ए, कति वर्षदेखि बस्नुभएको भएर?
निर्वाचनको कम्पिटिसन यसपालि बडा रमाइलो हुन्छ। हेर्नुहोस्, चुपचाप घन्टीमा छाप भन्ने छ। काङ्ग्रेस र एमालेलाई भोट हाल्नुभन्दा होइन ठोक भाइ घन्टीमा भोट। मैले रासोपालाई भन्न बाँकी के राखेको छ र रासोपाका लागि ठोक भाइ घन्टीमा भोट नभने पनि छैन। घन्टीलाई 20 देखि 25 लाख भोट त मिनिमम पनि आउँछ भन्ने एजम्सन मैले मात्र होइन साराले गर्न थालिसकेका छन्। 5,000 10,000 को भिड वेट गरेर बस्छ 10 मिनट, त्यो पनि छतबाट हेर्नलाई। अब यसलाई के भन्ने, न सम्बोधन छ न केही छ, बस अनुहार हेर्न मान्छे लालायित छ। अब यसलाई के भन्ने ल भन्नुहोस्। होइन, म सँगै त्यहाँ बसेर हेरेको छु, त्यो भिड देखेको छु, बिचमा मैले बोलेको छु, त्यही भिडियो प्रकाशित भएको छ। रासोपाको माहौल छ। जो विद्रोही हुन्छ त्यो एग्रेसिभ हुन्छ, ग्यारेन्टी छ नि। निकोलसको त्यो नेचर छ नि, हामीले देख्छौँ नि, अलवेज झ्याप जस्तो, ऊ जन्मजातै त्यही रहेछ कि भन्नुपर्छ। हाँसो पनि उति नै रहेछ, त्यो जतिखेर पनि अलवेज लाफिङ। पिपी सुवर्ण शमशेरहरू हेर्नुहोस् है काङ्ग्रेसका, तपाईँको यो मनमोहन भरतमोहनहरू हेर्नुहोस् है, हिजोका दिनका मदन भण्डारीहरू, तपाईँको जनताका घरमा गएर बसेर कुरोकानी गरेर आदर्शसहित भएर बाटा भेटे पछाडि जहाँसुकै भेट्दाखेरि पनि यो देशका धेरै ठाउँमा फलानु जिल्लाको फलानु गाउँ भने पछाडि त्यहाँ फलानु मान्छे घरभन्दा चाहिँ कता भनेर भन्न सक्ने हैसियत भएका नेता थिए हिजोका।
हजुर
ती नेता जाँदाखेरि पनि त्यो क्रेज छैन क्या। बाउ आमा र छोरो तिनजना रहेछन् कि। आमाले दुईटा रोटी पकाइछिन्, दुईवटा रोटी पकाए पछाडि छोरालाई जिज्ञासा लाग्यो, क्युरिसी होइन ऊ पनि क्युरिसी भयो यसो, ए आमा हामी त तपाईँ म ड्याडी गर्दा त तिनजना छौँ मम्मी, तपाईँले दुईवटा मात्र रोटी बनाउनु भयो, कसले खाने, उसलाई म आफ्नो भाग नपाउने हो कि भने उसलाई नि भोक लागेको छ। अनि त्यसो भने पछाडि यो एक एकवटा रोटी तिमीहरूका बाउ छोरालाई पकाइदिया हो, एउटा तँ खाने एउटा तेरो ड्याडीले खाने भन्नु। तपाईँलाई भने मलाई खासै भोक छैन, अलिकति अलिअलि भए भइहाल्छ, मलाई अलिकति भए पुग्छ, तैँले आधी दिइहाल्छस् मम्मीलाई, ड्याडीले आधी दिनुहुन्छ, मलाई नि पुगिगयो नि। अब कसको भागमा बढी?
सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हिजो सेना दिवस र सँगै हिजो शिवरात्रि पर्व पनि, र शिवरात्रि पर्वको अवसरमा टुँडी खेलमा अमेरिकी सेना आयो, परेड खेल्यो, भू राजनीतिको प्रभाव हेर्नुहोस्, यो सरकारले अमेरिकी सेनालाई परेड खेलायो भन्ने विषय आयो, सामाजिक सञ्जालमा चर्चा पनि भयो, प्रश्न पनि उठाइयो। अन्तत त्यो अमेरिकी सेना पहिला पनि आउने, परेड खेल्ने यो अभ्यासको रूपमा अगाडि बढेको भन्ने विषय बाहिर आएको छ। जसरी चर्चामा ल्याइयो, आलोचना गरियो, अमेरिकी सेना नै आयो भन्ने विषय आयो, यसलाई कसरी हेर्नुहुन्छ?
अमेरिकी सेनाको बेला बेलामा आगमन नभएको होइन, तर अहिले चाहिँ तपाईँको चुनावको र अलिकति विशेष पनि रहेको, किनभने जनतालाई अमेरिकी सेना नेपाल आउँछ भनेर भनेको थियो। तत्कालीन अवस्थामा खोइ नेपालमा चाहिँ अमेरिकी सेना को आयो त खोइ, एमसिसी पास हुँदैमा कति आयो त खोइ भनेर अमेरिकी सेना भनेको नेपाल प्रवेशै गर्दैन भने चाहिँ गरेर प्राय सबैले त्यसो भनिराखेका थिए। र एक्कासी त्यो देखिसके पछाडि चासो भयो, किनभने पहिला यति चर्चामा आउँदैन थियो। जस्तो इन्डियाको पनि मानार्थ सेनाधिपतिको रूपमा हामीले दिइराख्या त्यो समाचारमा आइरहेको थियो। अनि एकअर्का देशका सेनापतिहरू परिवर्तन भए पछाडि इन्डिया जाने र इन्डियाका सेनापति पनि नेपाल आउने तपाईँहरूको चलेको थाहा छँदैछ। सुरक्षा प्रमुखहरूको पनि आउने जाने भइरहेको छ। त्यसपछि अहिले विशेष त चासो रहेको भनेको चाहिँ जब अमेरिकाबाट इन्डो पेसिफिक रणनीति अन्तर्गत आएर सैन्य रणनीति जुन बोकियो र मुनरो के भन्छ यो डक्टरी भन्ने के छ हाम्रो, मुनरो डक्टरी भन्ने एउटा ऊ छ नि त, सैन्य सेना सैनिकहरूलाई छत्रछायाभित्र राख्ने गरी होइन, त्यो अङ्ग्रेजी शब्द एउटा ट्याक्कै मलाई ट्याक्कै ऊ भएन होइन, सैन्य छत्रभित्र राख्ने गरी यी प्रयत्नहरू बेला बेला शक्ति राष्ट्रहरूको छेउछाउबाट मुनरो डक्टरी भनेर त्यो आउँछ गजब होइन, यो आइरहेको छ।
हो।
पछिल्लो चरण चाहिँ आम जनतामा चर्चाको विषय भयो। यो त्यो चर्चाको विषय भएकै कारणले गर्दाखेरि चाहिँ के भयो भने आम जनताले चाहिँ यसपटक चाहिँ त्यो समाचारलाई झ्वाट काना पर्ने बित्तिकै चासोको विषय रह्यो।
हो।
यद्यपि छैन भन्न पाइन्न है, पाइन्न, किनभने हामीले सैन्य सुविधाहरू र सैन्य अभ्यासहरू हरेक देशमा तालिममा पठाएर हरेक देशका सेनाहरूलाई बोलाएर गर्ने चलन छ। यद्यपि मलाई पनि याद थिएन होइन, भएको याद छैन है, मलाई नि याद छैन अहिलेसम्म त्यो समाचारलाई मैले त्यो राखेँ। सेनाहरूले मात्रै परेड खेल्यो भनिन्छ, सेनाहरू देखिन्छ, ड्रेस उयो हुन्छ होइन। अनि त्यसमाथि पनि तपाईँको यो शिवरात्रिको सेना दिवसको दिन र प्रजातन्त्र दिवसको दिनको त्यो गरिन्छ नि जुन
हो,
परेडहरू खेलाउने, घोडे जात्रा अभ्यासहरू त्यो देखाइन्छ नि, त्यो देखाउँदाखेरि विभिन्न कलरका ड्रेसहरूमा होइन त्यो सैनिकहरूको विभिन्न पेसागत रूपले जाने र हरेक पेसाहरू र समयअनुसारका सबै खाले ड्रेसहरू, सेतो, अलिकति कालो खाले, अर्को फरक फरक ड्रेसहरूमा होइन त्यो सेनाले परेड खेले त हामी देख्छौँ हेर्नुहोस् होइन।
अभ्यास देखाइन्छ। हो।
त्यो देखिया हुनाले हामीले कसैको त्यसरी चासो राखिया थिएन, सबैलाई एकमुष्ट हामीले नेपाली सेनाको रूपमा हेरेका थियौँ र मलाई पनि थाहा थिएन।
हजुर।
मैले एकचोटि झ्वाटा सुन्दाखेरि मलाई पनि यति चाँडो यति सजिलो हो भनेर भने जस्तो नि लागेको थियो। र पछाडि अब सब न्युज सोध्दै जाँदाखेरि पहिला पनि हुन्थ्यो भने पछाडि पहिला मलाई यो चाहिँ थाहा थियो, फेरि यो प्रजातन्त्र दिवसकै दिन यहाँ हुन्छ भन्ने चाहिँ थाहा थिएन। तर सैन्य अभ्यासहरू सैनिकहरूले चाहिँ विभिन्न देशमा गएर होइन ती जाने र ती देशहरूबाट पनि सैनिक अभ्यासका लागि सैन्य आदान प्रदानको लागि होइन, तालिमको आदान प्रदानको लागि यो भइरहेको त तपाईँको बेला बेला न्युज आइहाल्थ्यो, हामीले थाहा पाइराखेकै हो।
तर अहिलेको समयमा यसलाई विषय बनाइयो, जस्तो यसपालि सेनाले पनि भनेको छ यो सामान्य हो, स्वाभाविक हो, यो प्रचलन विगतदेखिकै प्रचलन हो। सेना दिवसको अवसरमा नेपाली सेनाले गरेको निमन्त्रणामा अमेरिकासहित भारत, पाकिस्तान, मालदिप्स, भुटानबाट सैनिक टोली आएको र सैनिकले त्यहाँ परेड गरेको भन्ने कुरा सामान्य विषय हो भनेर नेपाली सेनाले भनिसकेको छ।
एकदम त्यो त भयो, किनभने हामी युएनको लाई सबैभन्दा बढी र नेपाल युएनको लागि सैनिक होइन परराष्ट्र सेवा अन्तर्गतै सैन्य सेवाहरू हामीहरूको शान्ति सेनाको रूपमा पठाइराखेका हो। शान्ति सेनाको रूपमा जाँदाखेरि एउटा देश मात्रैबाट जाँदैन, विभिन्न देशहरूबाट शान्ति सेनाको लागि पठाउने ठाउँमा त धेरैवटा देशहरूबाट आएको छ नि। जसरी नेटो सैनिकमा होइन, नेटोमा त आबद्ध देशहरूले त सेना त पठाएको हुन्छ युद्धग्रस्त ठाउँमा पनि 42वटा देशहरूबाट 40 होइन 35वटा देशहरूको सहभागी, देशका सेनाहरूको सहभागिता भनिन्थ्यो नि त। त्यो त जबै त्यो सबै मिलेरै गएको हो नेटोहरूमा यिनीहरूमा जाँदाखेरि। अब अहिले पनि यहाँ अर्को प्रयत्न के छ, इन्डो पेसिफिक अन्तर्गत लिएर जाने भनेर यो साउथ इन्डियनलाई इन्डो पेसिफिकको रूपमा उसले विकास गर्न चाहेको छ, त्यहाँनिर सैन्य अभ्यासहरू गर्ने र जस्तो त्यो झन्डै भातृ सङ्गठन त हो नेटोको, त्यही बनाउनु त खोजिहाल्यो
हो। हो, मिलिट्री टु मिलिट्री कोअपरेसन अन्तर्गत सेना दिवसमा भाग लिने विश्वव्यापी प्रचलन नै रहेछ बुधराजजी।
छ। त्यो त अब सबै छ। यति हो मैले भने नि, अब यो कहिले कहिले गर्ने के गर्ने भन्ने कुरो चाहिँ थाहा छैन। समाचार त मैले पहिलादेखि नै सुनिहाले हो, सेनाहरू आउने अथवा हाम्रो देशको सेनाहरू पनि जाने त्यो समाचारहरू चाहिँ मैले सुनेकै छु।
हो, हामी पनि भारत बेलायतका सेना दिवसमा गएर परेड खेल्छौँ भनेर भनिहाल्छ नेपाली सेनाले।
गएर त्यो चाहिँ थाहा छ, हाम्रो सैन्य मण्डल गयो भनेर भन्ने, अनि त्यस पछाडि गएर हाम्रो पनि सेनाको प्लेन, हाम्रो सेनाको प्लेन जान्थ्यो क्या, अनि सेनाहरू चाहिँ यसरी गएको भन्ने त्यो समाचारहरू चाहिँ हामीले सुनिरहेका हो। तर अहिलेको चाहिँ अलिकति विशेष चासो चुनाव गत वर्ष एमसिसी, यसले गर्दाखेरि यसलाई बढी चासो चाहिँ गराएको हो।
हजुर, भनेपछि यसलाई मसला बनाइएको हो त्यसो भए।
मसला त्यो तपाईँको सामान्य मसला हो, तपाईँलाई गाली गर्ने मान्छेलाई गगन थापा गाली गर्नेलाई ठाउँ भयो, त्यति हो।
भिडियो भयो नि त त्यसको लागि
अब यी विषयहरू आउनु पछाडि चाहिँ के कारण छन् खास गरी?
होइन। तपाईँको त्यो आइसके पछाडि अलिक यो चाहिँ हामीहरू कहाँ के आउनुको कारण चाहिँ टिकटक हो। सबै समाचार एकमुष्ट आएको भए अरू देश पनि देखिन्थ्यो, सुन्नु भएन? पुरै समाचार जम्मैले हेर्न भ्याएन, भ्याउँदैन नि त जनता छोराले, सबैलाई त्यही चासो हुँदैन नि त। पुरै समाचार हेरे पछाडि हाम्रो देशको र अघि पछिको पनि सैन्य गतिविधिको बारेमा चासो सबैले राखेका भएदेखि यो यस्तो हुँदैन थियो होइन। तर अहिले त्यो सैन्य गतिविधिका सबै क्रियाकलापहरू देखा पर्छन्। देखा पर्दाखेरि क्लिप्स काट्दाखेरि अमेरिकन सेना मात्रै काटे पछाडि त अनि त त्यो यो सब करामत टिकटकको
त्यो त अन्य देशका सेनाहरू पनि आएर त्यहाँ चाहिँ परेडमा सहभागी भएका रहेछन्। तर हिजो सामाजिक सञ्जाल रङ्गियो प्रश्न जवाफ चाहियो भनेर माओवादी लगायत अन्य दलहरू, विपक्षी दलहरूले जवाफ चाहियो भनेर जवाफ पनि मागेको अवस्था छ सरकारसँग।
होइन। यो त यो हरेक दिनको पहिले पूर्व निर्धारितमा हामीसँग यो यो आउँछन् भनेर समाचारहरू नदिनु चाहिँ, सूचना नदिनु चाहिँ यो अवस्था आउनुको कारण हो। किनभने हाम्रो सैन्य दिवसका दिन र देशको होइन कुनै व्यक्ति नेतृत्व होइन अथवा तपाईँको पोर्टफोलियोमा अगाडि बसेका राष्ट्राध्यक्ष राष्ट्र प्रमुखहरू यिनीहरूको अब छवि कस्तो छ, विदेशमा दुई देशभित्रको मित्रता कस्तो छ, त्यो भयो भनेदेखि हामी त पशुपतिमा आर्यघाटमा अन्तिम संस्कारमा पनि विभिन्न देशहरूबाट त्यो टुकडीहरू गएर सम्मान दिने त छँदैछ होइन।
हो।
त्यो हामीलाई त मृत्यु हुँदा त हुन्छ भनेदेखि अनि यस्ता गतिविधिहरू काम गर्दै गर्दाखेरि सेनाको जसले जे गर्छ उनीहरूले उस्तै सङ्गठनहरू गर्छन्। अनि अर्को तपाईँलाई यो पनि बुझिराख्नु होला, मेट्रोपोलियन मेयरहरू भनेको महानगरका मेयरहरूको सम्मेलनै भन्छ बेला बेला विभिन्न देशहरूले गरिरहेका हुन्छन् होइन। त्यो बेला हाम्रा नगरका पनि धेरैजना विश्वका धेरै ठाउँमा नगरपालिका स्तरीय होइन आदान प्रदान हुन्छ होइन। सद्भाव भ्रमण भनौँ न, सद्भावपूर्ण तरिकाले यी क्रियाकलापहरू हुन्छन्। यसलाई तिनलाई पहाड बनाउनु पर्ने जरुरत होइन, तर एकचोटि हामी सशङ्कित हुने ठाउँ चाहिँ छ। किनभने हामीसँग इन्डो पेसिफिक रणनीति एसपिपी एमसिसी पास गरे पछाडि सो ओरिएन्टेसनमा अहिले आएको रासोपालाई पनि अमेरिकाले रासोपालाई अमेरिकन सेना नेपालमा आउन मिल्ने र दलाई लामाको शिविर नेपालमा राख्नका लागि प्रयोग गर्नका निम्ति यो नयाँ पार्टीलाई प्रयोग गरियो भनेर भोट माग्दैखेरि कराउँदै हिँड्ने मान्छे त तपाईँ हामीले देखेकै छौँ त होइन। यद्यपि हामीलाई हुनसक्छ एजेन्टहरू जम्मै पार्टीमा हुन सक्लान्, त्यो पार्टीमा अलिकति बढी होलान्, तर सबै अहिले उठेका 160-65 जना उम्मेदवारहरू ती अमेरिकन सेनाका पक्षधर हुन् त कि तिनीहरू एजेन्ट हुन् त कि तिनीहरूले त्यो पैसा पाइरहेका छन् त, डलर खाएकै मान्छे हुन् त? यो त डेफिनेटली होइन। किनभने रासोपाद्वारा मलाई पनि त आग्रह गरिएको थियो, मैले त एनजिओको नामबाट मिटिङ भत्ताको भत्ता पनि खाएको छैन त अहिलेसम्म। कुनै पनि एनजिओबाट पनि मैले मिटिङमा गएर भत्ता पनि खाएको छैन। जानु त परै जाओस्, संलग्न त परै जाओस् होइन, मलाई डाइरेक्ट पैसा दिनु त परै जाओस्, काहीँ कतै खाइएको छैन, काहीँ भेटिएको छैन। तर पनि उठ्ने भएदेखि भनेर दुई चारजना रासोपाका मान्छेहरूले प्रस्ताव राखेकै हुन्। अनि दुई चारजना मान्छे ती प्रस्ताव राख्नेहरू पनि रासोपामा म उठ्छु भनेर अगाडि बढेरै गएका थिए। ती मान्छेहरू पनि उनीहरू एजेन्ट होइनन् भन्ने कुरा मलाई पनि थाहा छ है। एउटै कुरो के चाहिँ छ भनेदेखि रासोपामा अलिकति उशृङ्खल पात्रहरू बढी छन्, त्यो स्वाभाविक हो रासोपामा हुन्छ हेर्नुहोस्। किनभने काङ्ग्रेस र एमालेसँग रिस उठे पछाडि अथवा घुर्क्याएर हिँडेको यता अथवा उनले त्यहाँ ठाउँ नपाएको विद्रोह गरेर निक्लेको, यस्तै चारवटा किसिमका मान्छेहरू गएर रासोपा बने होइन। अनि जो विद्रोही हुन्छ त्यो एग्रेसिभ हुन्छ, ग्यारेन्टी छ नि होइन। जो रिसाएर निक्लेर हिँडेको छ, रिसा झोका निस्किया मान्छेले सत्य कुरो बोल्दैन होइन। अरू पो खारिएर बसिसकेका छन्, आफ्नो इज्जत राख्नुपर्छ। रासोमा त अन्त खारिया हो र खारिने ठाउँ नै नपाए पछाडि आएका हुन् यहाँ होइन। रासोपाले अनि मान्छे चाहिँ कहाँबाट ल्याओस् त फेरि? गतिलो अर्को पार्टीमा भएको आउँदैन।
जुन छ त्यही ल्याउनु परेन, सङ्ख्या बढाउनु पर्यो। सङ्ख्या नबढाइ जितिँदैन, नजितेसम्म आश बढ्दैन, आश नबढेसम्म उताको राम्रो आउँदैन यता, अथवा यतैको राम्रो मान्छे खारिँदैन, खारिए पछाडि नै राम्रो हुने हो भने खारिया छैन, अस्ति बिहानको होइन, विद्रोह गरेर आएको अनि सङ्गठनभित्र खारिन नपाएको अथवा स्कुलिङ नभएको अथवा तालिम होइन प्रशिक्षणहरू नपाएको अथवा आफ्नो पार्टीको नियत कुन ट्र्याकमा जाने हो त्यो अवस्थामा कहाँ जाने भनेर व्याख्या गर्नु पर्यो। अहिले रासोपाले त्यो पनि गर्न पाउँदैन। हामी कम्युनिजम विचारधारामा बसेका मान्छेहरूलाई होइन बाट स्वचालित हुँदैनौँ, हामी कम्युनिस्टको धाराबाट बाहिर छौँ, हामी काङ्ग्रेसकै जस्तो नीतिमा अगाडि बढेका छौँ भन्यो भने कम्युनिस्ट ओरिएन्टेसनको मान्छे रासोपामा आउँदैन, ब्रेक लागिहाल्यो नि त। अनि तपाईँको काङ्ग्रेस होइन, हामी लेफ्टिस्ट हुन्छौँ, हामी समाजवादीतिर तर्फ हाम्रो लक्ष्य हुन्छ भनिदियो भने काङ्ग्रेसबाट रिसाएको मान्छे फर्किहाल्छ काङ्ग्रेसमा, रासोपामा के बाँकी रहन्छ? अनि कम्युनिस्टको खाँचो होइन देशमा। दोस्रो, तेस्रो तपाईँको अब धर्म र राजावादीहरूलाई अस्ति भनियो नि स्वर्णिम वाग्लेको, धर्म र राजाको कुरा गर्ने मान्छेहरूलाई हाम्रो पार्टीमा नआउँदा हुन्छ
हजुर, हो,
भनेर स्वर्णिम वाग्लेमाथि अर्याल खनिएची गरेर मान्छे खनिहाल होइन भन्छ। राजा ल्याउ देश बचाऊ भन्ने ठाउँमा नि जुलुसमा गएको मान्छे छ, ऊ रासोपाको घन्टीमा पनि भोट टिकट माग्न जान्छ होइन, देखियो नि। अब अनि रासोपाले गर्नु के? हेमराज थापा कुन चाहिँ मुभमेन्टमा छैन न होइन। राजीव खत्री प्रश्न उठाएको नि हो, रासोपालाई सपोर्ट आँखा चिम्लेर गरे पनि हो, दुइटै देखिहाल्छ तपाईँको राम्रो होइन। अब रासोपामा नजान्जेलसम्म होइन रासोपालाई राम्रो भनिदिँदाखेरि रासोपाहरू सबैलाई राम्रो लाग्यो, तर रासोपालाई उठाएको प्रश्नहरू अहिले रासोपामा गइसके पछाडि त तिनै आर्काइभबाट भिडियोमा प्रकाशित हुन थालिहाले रासोपामाथि प्रश्न उठाएको कुरो। जस्तो अब मैले रासोपालाई भन्न बाँकी के राखेको छ र रासोपाका लागि ठोक बाई घन्टीमा भोट नभने पनि छैन होइन। जुन दिन रवि लामिछाने जेलबाट तोडेर बाहिर निस्किया दिन त्यो कैदी बाहिर गए पछाडि बाहिर गएको कैदीले कमाएको पैसाको 10% रोयल्टी आइडिया रवि लामिछानेको भएको हुनाले रोयल्टी बुझाउ पनि भनिएको छ। अर्को काङ्ग्रेस र एमालेलाई भोट हाल्नुभन्दा होइन ठोक भाइ घन्टीमा भोट भनेकै छ होइन। जस्तो घन्टीकै बरु उनीहरू घन्टीकै उम्मेदवारहरू उनीहरूको नारा बरु चुपचाप घन्टीमा छाप भन्ने छ, तर बदलाले त त्यसो भने होइन। कारण के छ भने मेरो चाहना फरक छ, उनीहरूको चाहना फरक छ। चुपचाप घन्टीमा छाप भने त अर्को पार्टीमा लागेका मान्छेले तेरो पार्टी नछोडिकन तेरो पार्टीलाई थाहा नदिकन भोट हाल भने न हो एक। दोस्रो हामीले शङ्का गर्न सक्छौँ मिसनरी र एनजिओका मान्छेहरूलाई घन्टीमा भोट हाल्नु भनेर आदेश आयो। मिसनरी क्रिस्चियनहरू र अनि तपाईँको एनजिओ कर्मीहरू एमाले हुने त संस्था प्राय एमाले पार्टीको कार्य समितिमा नि छन्, उता एनजिओमा नि छन्। यो देशका त धेरैवटा एनजिओ होल्ड गर्ने त एमाले हो होइन। अनि एमालेको एनजिओका कार्यकर्ताहरूले यसपालि घन्टीमा भोट हाल्नु छ भने उनीहरू त कार्यकर्ता कसका हुन्? एमालेका। भोट हाल्न पर्ने छ कहाँ? घन्टीमा। त्यसकारण चुपचाप घन्टीमा छाप, 12 लाख भोट बढ्छ होइन।
हजुर। बुधराजजी, अब तपाईँ बुटोलसम्म पनि पुगेर आउनुभयो बिचमा, बालेन शाह पनि बुटोल पुगेका थिए, रवि लामिछाने अब देश दौडामा छन्, बालेन शाह पनि देश दौडामा छन्। अब बालेन शाह त आज झापा 5मा बिहानैदेखि मतदातासँग मत मागिरहेका छन्, युवाहरूसँग भेटघाट गरेका छन्, क्यारम बोर्ड खेलेका छन्। बालेन शाहको सक्रियता देखिन्छ। के छ माहौल बुटोलमा, के पाउनु भएको छ, के भन्छन् जनताहरू?
एउटा कुरो राष्ट्रिय रूपमा रासोपामा माहौल, घन्टीको माहौल बढेको छ। हेर्नुहोस् है, हामीले भनिहाल्यौँ नि, घन्टीलाई 20 देखि 25 लाख भोट त मिनिमम पनि आउँछ भन्ने एजम्सन मैले मात्र होइन साराले गर्न थालिसकेका छन्। एक अनि म झापा के म बुटोलमा छँदाखेरि म बिहान मात्रै पुगेका थिएँ र बेलुका साँझमा चाहिँ त्यो रङ्गेली चेक कि के भन्ने त्यो उसमा कार्यक्रम थियो र त्यहाँ जनताको सहभागिता तत्कालीन अवस्था त्यसलाई अथाह भन्नुपर्छ। हेर्नुहोस्, सङ्ख्या नभएकोमा वरिपरिका घरहरू र उसमा भिड राम्रै थियो। हेर्नुहोस्, जात्रा निक्लिने जस्तै साँझको टाइममा र बालेन शाहले भुइँमा खुट्टो टेके होइन, 10 मिनट पनि घन्टी बजेर त्यो भिडको माझबाट क्रस गरे मात्रै हो होइन। 5-7 वटा गाडी भनेका त्यहाँका उम्मेदवारहरूको रूपन्देहीमा त 4-5 वटा त उम्मेदवारै भए हेर्नुहोस् होइन। अनि त्यसपछि गएर समानुपातिकका पनि भए, अनि प्लस तपाईँको रासोपा समर्थित पनि भए, यताबाट केन्द्रबाट गएका मान्छेहरू पनि बालेन शाहसहितको गाडी पनि भयो र एउटा प्रहरीको गाडी पनि थियो। ती गाडीहरू बिचबाट घन्टी बजाउँदै बाहिर निस्किँदाखेरिको हाहा र हु होइन। मलाई अचम्म चाहिँ के लाग्यो भनेदेखि एउटा सामान्य मेयर एकचोटि मात्र जित्या, दोस्रो पटक जनताले मेयरमा जिताउँछन् कि जिताउँदैनन् के गर्छन् भनेर होइन, कक्षामा चाहिँ पढाइ भएको तर एक्जाम दिएर पास गरे भन्ने कुरा घोषित नभएको मान्छे हो नि त बालेन शाह भनेको। हेर्नुहोस् त एकचोटि आवेगमा दिए रिसमा दिए कि कसरी चुनाव जिते, दोस्रो पटक जितेको पछाडि चाहिँ आबद्ध व्यक्तिहरूले दिया भन्न पाइन्छ। एकचोटि मत दिने मान्छेहरूको हेराउन त के भन्ने हुन्छ नि त भने त्यही बेला जितेको मात्र त्यति जितेर के गर्छु भन्दै लाग्दाखेरिको काठमाडौँमा होइन सबै अरू पालिकाको जसरी 100% विकास पनि गर्नु नसके मान्छे, त्यस पछाडि जनतासँग घुलमिल पनि भएको होइन, घुलमिल भयो हो र
तर अहिले त भइरहेको छ नि त बालेन शाह।
सुन्नु अहिले यो कहाँ अहिले नि घुलमिल छ भने छैन, यसलाई घुलमिल भनिँदैन जनतासँगको। हेर्नुहोस् है, त्यो घुलमिल पनि अहिले पनि भइसकेको छैन, यो निर्वाचनमा जाँदाखेरि पनि छैन। किनभने गाडीबाटै नओर्ले नि गाडीबाट हात हल्लाएका बेला जनतासँग घुलमिल हुन्छ भने भिडको माझमा गएर मादाडा यसो गरे भएर हुन्छ र।
प्रश्न होइन, प्रश्न सुनिराखेका छन्, क्यारम बोर्ड खेलेका छन्, जनतासँग भिज्ने प्रयास त।
म भन्नु म आउँछु। अनि हात हल्लाएर बुटोलमा लगभग 5-7 हजार मान्छेहरूको एकमुष्ट जम्मा भएको त्यो भिडको माझबाट क्रस गर्दाखेरि गाडीको छतबाट टाउको देखाएर दायाँ बायाँ हेर्दै हात हल्लाउँदै हिँड्दाखेरि तपाईँको सुन्नुहोस् है, यतापट्टि हेरेर हात हल्लायो भने नि पछाडिपट्टिको मान्छेले देख्दैन, यतापट्टि हेऱ्यो भने उताकोले देख्दैन होइन। कसैले टाउको देखे, कसैले अनुहार देखे। हेर्नुहोस् है, कसैले टाउको पछाडिपट्टिबाट टाउको देखे, कसैले अनुहार देखे, त्यहाँ आधी मान्छेभन्दा बढीले अनुहार पनि गतिलोसँग देख्न पाएन। त्यसलाई कसरी घुलमिल भन्नुहुन्छ तपाईँ? घुलमिल हो। तर म के भन्दैछु भने त्यतिको सामान्य व्यक्तिको लागि र सँगै भेट्ने गफ गर्ने र विचार अभिव्यक्तिहरू दिने त्यो सुनाउन त के चाहिँ भन्छन् त भनेर त्यो चासोले त्यो पनि सुनवाई पनि केही पाइने होइन, बोले कस्तो भन्ने कुरो नि थाहा भएन। एउटा टिकटकमा आउँथ्यो नि, त्यो मान्छेको दाँत कस्ता छन् मैले कहिले देख्न पाइनँ भनेर भने टिकटक भाइरल भएको छ नि त। त्यस्तै त्यो अवस्थाको मान्छेलाई ए बाबा दसौँ 5,000 10,000को भिड वेट गरेर बस्छ 10 मिनट, त्यो पनि छतबाट हेर्नलाई। अब यसलाई के भन्ने? बिपी सुवर्ण शमशेरहरू हेर्नुहोस् है काङ्ग्रेसका, तपाईँको यो मनमोहन भरतमोहनहरू हेर्नुहोस् है, हिजोका दिनका मदन भण्डारीहरू, तपाईँको जनताका घरमा गएर बसेर कुरोकानी गरेर आदर्शसहित भएर बाटा भेटे पछाडि जहाँसुकै भेट्दाखेरि पनि यो देशका धेरै ठाउँमा फलानु जिल्लाको फलानु गाउँ भने पछाडि त्यहाँ फलानु मान्छे घरभन्दा चाहिँ कता भनेर भन्न सक्ने हैसियत भएका नेता थिए हिजोका।
हजुर।
ती नेता जाँदाखेरि पनि त्यो क्रेज छैन क्या। ती नेताहरूको पनि तपाईँको आमसभाहरू सम्बोधन गर्ने ठाउँमा आज फलानाले भाषण गर्ने रे भने पछाडि सो भाषण सुन्न भनेर चाहिँ आम जनताहरू तल आएर मञ्चमा बस्थे र मञ्चमा बोलाए पछाडि उसको भाषणसँग ध्यान दिएर सुन्थे। त्योसम्म चाहिँ तपाईँको राजनैतिक रूपमा देखिया हो। यो त के हो के हो क्या, न सम्बोधन छ न केही छ, बस अनुहार हेर्न मान्छे लालायित छ। अब यसलाई के भन्ने ल भन्नुहोस् होइन, म त्यहीँ छु माझमा बिचा होइन, मैले यही शब्द बोलेँ होइन, एउटा सामान्य व्यक्तिलाई जनताले कस्तो असामान्य बनाए यार भने मैले। त्यहाँ दुई चारजना रासपाका मान्छेहरू वरिपरि यसो त्यहाँ सँगै आएका मान्छेहरूले होइन, उनीहरूलाई बालेनलाई सामान्य मान्छे भन्छ, को रहेछ यो भनेर म पनि हेरेँ। दुई चारजनाले के सामान्य मान्छे भन्दाखेरि, अनि म पनि हेर्दाखेरि ती मान्छेहरूले के भन्यो भनेदेखि फेरि मैले त्यो लाइभ प्रचार गरिरहेका ठाउँमा होइन, हामीसँगै गएका पत्रकारले मलाई सोधेको क्वेसनमा भने हो मैले एन्सर, एउटा सामान्य मेयरको लागि कसरी असामान्य व्यक्ति बनाए भनेर भने मैले। अनि तपाईँ बालेन शाहलाई सामान्य व्यक्ति भन्दै हुनुहुन्छ, यताउतिबाट अरूले पनि हेर्न थाले, चासो राखे। यहाँभन्दा के सामान्य व्यक्तिलाई असामान्य बनाएको होइन। तर मलाई आज फिलिङ्स भएको छ के छ भनेदेखि आखिर राम वनवास गयो हो नि त, हो त वनवासी।
हो
दशरथका छोरा राजा राम तपाईँ हामी अहिले भगवान् भन्छौँ, तर तत्कालीन अवस्थामा त ऊ त हो त वनवासी, वनवासमा गएको। उनका सेना को त भन्दा बहादुर, बहादुरको सहायता लिएर एउटा वनवासी दिग्विजय प्राप्त रावणलाई, दिग्विजय स्वर्ग मर्ते पाताल जम्मै जितेर बसेको त्यो रावणलाई रामले मारे पछाडि भगवान राम हो कि होइन भन्नु न।
हो,
राम त भगवान भयो त रावण मारिसकेपछि, रावणभन्दा अगाडि त वनवासी थिए। भनेपछि बालेले अब ओली हराउने भनेदेखि के हुन्छ? अनि त्यही याद आएन, थिए एउटा मेयर, छ क्रेज यस्तो। म सँगै त्यहाँ बसेर हेरेको छु, त्यो भिड देखेको छु, बिचमा मैले बोलेको छु, त्यही भिडियो प्रकाशित भएको छ। प्रकाशित हुँदाखेरि तल लेख्छ मान्छे, यो एआईले बनाएको, डढेका नोट पनि एआई, भएको भिड पनि एआई, सबको सब ठाउँ छ।
हजुर,
तर एउटा कुरो के छ भने, अनि पछाडि मैले तत्कालीन त्यहाँका वरिपरिका स्थानीय व्यक्तिहरूसँग पनि अलिअलि अन्तर्क्रिया जस्तो गरी सोधेँ होइन, जहाँ त्यतिका मान्छे जम्मा भयो भने पछाडि त्यहाँका लोकल मान्छेहरूले के भन्थे भनेदेखि, हुन त त्यहाँ विष्णु पौडेलको पनि ठाउँ हो, विष्णु पौडेलको मत निकोलसले काटेमा अलिक बढी काट्दाखेरि निकोलसले भोट बिगार्दा अलिकति एमालेकै भोट बिग्रिने कन्डिसन देखिया छ। त्यो देखियो भनेदेखि काङ्ग्रेसले पनि चुनाव जित्ने कन्डिसन रहेछ होइन। र पनि फेरि काङ्ग्रेसका नेता र विष्णु पौडेल भने यी फेरि धेरै टाढा र नजिकका मान्छे पनि रहन्छन्, आत्मीयताका हिसाबले दल मात्रै फरक, आत्मीय रूपमा नजिक पनि देखिएको मान्छे, जुन 2 नम्बर क्षेत्रमा म त्यहाँ बसेँ, अन्य क्षेत्रहरू पनि थिए होइन, अरू क्षेत्रबाट नि हेरियो। तर त्यो एकहोरो भिड देख्दा हुन त 3 नम्बरमा चुनाव जित्ने नै माहौल पहिलाको छ नि, त्यो पहिल्यैदेखि तयार भएको हुनाले निर्वाचनमा लाई अलि बढी सेटिस्फाइड भएको चाहिँ ढुक्क भएको रासोपा त्यहाँ रूपन्देही 3 मा रहेछ। 4-5वटा निर्वाचन क्षेत्रबाटका मान्छेहरू पनि बालेन त्यहाँ आउने भने पछाडि सामान्यतः तराईको त बाइकमा गएर बसेका मान्छेहरूको जम्मा हुनु स्वाभाविक पनि हो होइन, त्यतिको मान्छे। अनि यी कोठामा भाडामा बसेका मान्छेहरू भन्दै थिए होइन, ठिक छ ल, कोठा र भाडामा बसेकै मान्छेहरू त्यहाँ जम्मा भएछन्। त्यो मान्छे त ग्यारेन्टी घन्टीमा भोट हाल्न आफ्नो ठाउँमा त जान्छ नि, जहाँबाट आयो नि घन्टीलाई भोट त आयो, त्यसलाई त नाइ भन्नु पाइएन नि। त्यसले ल त्यहाँ बुटवलमा त भाडामा बसिया रहेछ, बाहिर निस्क्यो बालेन आउँदाखेरि बालेनलाई जम्मा 10 मिनटको लागि आधी घन्टा 1 घन्टादेखि कुरेर त्यो पनि घन्टी बजाएको हेर्नलाई बस्छ भने त्यो मान्छेले मतपत्रको घन्टीमा छाप लाउँदैन। बुटवलमा नलायो भनेदेखि स्याङ्जामा लाउला, गुल्मीमा लाउला, पाल्पामा लाउला, लाउला काहीँ, त्यहाँबाट दायाँ बायाँमा लाउला, अर्को क्षेत्रमा लाउला।
होइन? अनि जहाँनिर कार्यक्रम छ तिनीहरू त्यहाँ चाहिँ अर्को उनीहरूको उपस्थिति छैन भन्न पाइयो र? काहीँ कोही नभएको ठाउँमा अन्धकारमा गएर त मान्छे भिड हुँदैन, केही मान्छे त त्यहीँबाट पनि निस्किनुपर्छ। भनेपछि रासोपाको माहौल छ, मतको माहौल छ। यद्यपि अब रासोपाको चुनाव यति नैले जित्छन् भनेर त भन्नु पर्दैन, त्यो चाहिँ अनुमान अहिले गर्दाखेरि हतारो हुन्छ।
त्यो त एमाले अध्यक्ष त बङ्गलादेश जस्तै हालत हुन्छ, माओवादी अध्यक्षले पनि बङ्गलादेशको चुनावलाई हेरे हुन्छ, कहाँ लिएर आउँछन् र मत सामाजिक सञ्जालको मतले हुन्छ र भनेर महेश बस्नेत भन्दैछन्। बङ्गलादेशको चुनावसँग तुलना गरिएछ नि बुद्धराजजी, यसलाई कसरी हेर्नु भएको छ?
अब बङ्गलादेशसँग त्यसरी तुलना गर्ने हो भनेदेखि बङ्गलादेशमा घट्या घटना हेरे पछाडि पहिल्यै सुध्रिनु पर्दैन थियो अरे, 24 गते चाहिँ किन निम्ता गरे अरे? बङ्गलादेश जस्तै हुन्छ भने है, बङ्गलादेश जस्तै बनाएको हो त्यहाँ पनि होइन, बङ्गलादेश जस्तै बनाएको हो नि। तर अहिले बङ्गलादेशमा कसको आएको महेशजी भन्नुहोस् त? बेगम खालिदा जियाको पार्टी होइन, छोराले होइन लिएर आएको।
हो हो हो,
अनि हाम्रो शेख हसिनाको पार्टी खोइ, त्यहाँका अवामी लिग र ऊ होइन, जस खालिदा जियाको पार्टी र अर्को शेख हसिनाको पार्टी होइन। पहिला त बहुमत कसको थियो? स्पष्ट बहुमत 15 वर्षसम्म कसको थियो?
शेख हसिनाको।
शेख हसिनाको। अहिले जनताले पुरैले भोट कहाँ हाल्यो? बेगम खालिदा जियाको पार्टीमा हाल्यो होइन।
हजुर
भने नेपालमा बङ्गलादेशकै जस्तो चुनाव हुन्छ भने हो, बङ्गलादेशकै जस्तै हुन्छ होइन। त्यहाँ त पार्टीमाथि नै प्रतिबन्ध लगाइया छ, यहाँ पार्टीलाई छोडिदिया छ।
हजुर
पुराना पार्टीलाई नहाल्ने भनिदियो भने चाहिँ के गर्ने रे? बङ्गलादेश जस्तै त हो नि, बङ्गलादेश जस्तै होइन। पहिला भइरहेका अस्ति गत इलेक्सनमा शेख हसिनाको स्पष्ट बहुमतको प्रधानमन्त्री होइन शेख हसिना, हाले थिए, ठिक छ, हाल्छ मान्छेले भोट। अनि यहाँ पनि जेनजी आन्दोलन भनेर जेनजीलाई नै मात्रै खोजेर त भोट हाल्नलाई त जेनजी नै मात्रै त खोज्नेवाला देखिया छैन। बङ्गलादेशको जस्तै हो। जेनजीबाट उठे हाम्रो काभ्रेमा लेनिन विष्ट, लेनिन विष्ट भने तपाईँहरूले पहिले अन्तर्वार्ता ल्याए के अरे त्यो हाम्रो के अक्षम सैनिक के अरे त्यो योग्यता नपुग्या, अनक्वालिफाइड होइन, त्यो सैनिक उठ्यो भने मान्छे होइन, ऊ त स्वतन्त्र रूपमा माओवादीलाई गाली गर्दै जेनजी त बनाएर निस्किया हो, जेनजीको उम्मेदवार भनेरै निस्किया छन्, जेनजीका उम्मेदवारहरू भनेर धेरैजना निस्किया छन् अरू। जस्तो निकोलस भूषालका मैले त्यहाँ पनि भेटेको थिएँ, उनी जेनजीकै जुत्ता लिएरै, जेनजीको जुत्ता चिन्है लिएर चुनावमा गएका हुन् होइन। त्यो जुत्ता चिन्ह जुन भाइको जुत्ता त्यो उसा भेटियो सडकमा, सो जुत्तालाई नै होइन त्यो ऊ भयो, जेनजीको जुत्ता भनेको थियो। जुत्ता लिने मान्छेले चुनाव जित्छ भनेर कहाँनिर भनेको छ? तपाईँलाई थाहा छ?
छैन।
अहिलेसम्म प्रोभाबिलिटी जुत्ता चिन्हबाट यो मान्छेले जित्दैछन् भन्ने कुराको कहीँ कतै कसैले व्याख्या टिप्पणी गरेको फलाना ठाउँमा जुत्ताको राम्रो छ भनेर कसैले भनेको थाहा छ? म निक्लोस बठा गएर आएँ होइन, तर निक्लोस विशाल बठा चाहिँ उनको जुत्ताको मत जे होस् लाज नहुने भोट उनले ल्याउने अवस्था मैले देखेँ उतापट्टि होइन त्यहाँ। किनभने हामीलाई क्षेत्रको उ गर्नुपर्ने थियो र गतिविधि हेर्नलाई कुनै एकजना नेता चाहिने थियो। अब हामीसँग चिनिया र बुटोला नजिकै भएको हिजो अस्तिदेखि पनि माइती घरमा दौडिरहेका भेटिरहेका मान्छे त होइन को निक्लोसै हुन् होइन। तर अजीब चाहिँ अजीब लाग्थ्यो क्या मलाई निक्लोसको बोली अनुसार यताउति गर्दाखेरिको माइतीघर मण्डलमा आएर बस्दा उ गर्दा गफ गर्ने बेला त्यो मान्छे जहिले पनि झ्याप भनेर भन्नु लागेको थियो नि, जहिले पनि झ्याप गजेडी भन्छ नि त्यो बिल्कुलै।
हजुर हो
त्यो चाहिँ मैले हिजो या त धेरै भयो नि, हामीले त निक्लोससँग भेट भएको भने त हाम्रो त धेरै समय भयो नि त, 2-3 वर्षदेखि त हामी होइन ठाउँ कतै यताउति दोहोरो चिन्जान भइसकेका मान्छे हो नि त। दोहोरो चिन्जान भए पनि अब सँगै नबस्या हुनाले हो क्या अरे अब डाक्टरले जहाँ गाँजै खान्छन् कि भनेर भने जस्तो लाग्थ्यो। वास्तवमा निकोलसको त्यो नेचर छ नि, हामीले देख्छौँ नि अलवेज झ्याप जस्तो, ऊ जन्मजातै त्यही रहेछ कि भन्नुपर्छ, अथवा अहिले उसँग अहिलेको अवस्था त्यो भन्नुपर्छ कि हामी 1 गते र 1 गते बिहानै हामी त्यहाँ थियौँ र 2 गतेसम्म पनि हामी त्यहाँ रह्यौँ होइन। 2 गते हिजो 3 गते पनि, 2 गते हामी पुरै रह्यौँ, 3 गते रह्यौँ हामी। तर निकोलससँग बिहानैदेखि हामी सँगै छौँ। उनले 2-3 ठाउँमा शिविरहरूमा गएर जाँचेर औषधिहरू यताउति वितरण गर्दै त्यो कार्यक्रम उनको सँगै राख्ने गरे नि रहेछ। अनि हरेक साल गर्ने गरे नियमित कार्य नै रहेछ, नियमित क्या त्यो हाम्रो बोलबम बाबाको मन्दिर निकोलसको घर नजिकै त्यहाँबाट त्यहाँ जहिले पनि कार्यक्रम हुँदो रहेछ। अहिले वर्ष मात्रै चुनावको निम्ति निकोलसले राख्या भन्ने कुरो नि भएन, हरेक साल शिविर राख्ने गरेर रहेछ। त्यहाँ आएका मान्छेहरूको सामान्य चेकअपहरू गरेर र केही औषधिहरू वितरण गर्ने काम जहिले पनि गर्ने गरेर रहेछ र हिजो पनि गरिरहेका थिए होइन, त्यो गर्दै थिए। अनि म 2 दिनसम्म सँगै हिँड्दाखेरि चिया खाजा सुद्धा खान भ्याएको छैन मान्छे होइन। तपाईँको अघिल्ला दिन भोलिपल्टसम्म त्यो 5 दिनसम्म त गादा लाग्दैन होला ताई गजडी भन्ने मान्छेले। उनको त्यो हावभाव नि त्यति नै रहेछ र मैले देखेको हाँसो पनि उति नै रहेछ। त्यो जहाँ जतिखेर पनि अलवेज लाफिङ, अलवेज लाफिङ होइन, अजिब अजिब मलाई त्यो लाग्यो होइन निकोलसको ऊ पनि। र सँगै एकछिन हामी एक दिन चाहिँ घुमियो पनि उनीसँग, किनभने रूपन्देही घुम्नु र निर्वाचन सम्बन्धी कसले कहाँ के भन्छ भनेर घुम्नु त त्यो त्यही मजा थियो। र अनि छुट्टै पनि पछाडि साँझ बिहान चाहिँ बुटोल बसेर अनि एक दुईवटा चोकमा दायाँ बायाँ चिया पसलहरू खाजा खाने ठाउँमा दुई चार ठाउँ, धेरै त के भ्याइन्थ्यो, कहाँनिर को बसिया छ, अनि फेरि हामीसँग गफ गर्न इन्ट्रेस्टेड मान्छे पनि भेटिनु पऱ्यो होइन। यद्यपि मलाई अब सामाजिक सञ्जालबाट चिनजान भएको हुनाले सहज भयो। र कम्पिटिसन, निर्वाचनको कम्पिटिसन यसपालि बडा रमाइलो हुन्छ। हेर्नुहोस् के गरिदियो भनेदेखि रासोपा यसरी उदायो नि कन्फर्म
हजुर, कति मत ल्याउला रासोपाले, कति सिट लिएर आउला बुधराजजी, के पाउनुहुन्छ, के छ यहाँको अनुमान चाहिँ?
होइन। यस्तो मैले अहिलेको यो 5-7वटा जिल्लाहरूमा पुगियो नि त, यताउति गर्दा 4-5वटा जिल्लाहरू घुमेर आइयो नि। यसले त तपाईँको अब पहाडतिरको पहिले भएको ठाउँमा निर्वाचन यो ठाउँमा यसैले यसरी जित्छ भन्ने कुराको निर्क्योल कि त यिनै दलका कार्यकर्तालाई लाउनुपर्छ। हेर्नुहोस् सर्वेक्षण गर्नलाई यिनै दलका भने हिजो राजनीति गरिरहेका मत कलेक्सन गरेका मान्छेहरू यसपालि तिनै कन्फ्युजमा छन्। हेर्नुहोस् हामी त परे जाओस्, रासोपा यसरी बढेर गयो कि होइन धेरै ठाउँमा रासोपा प्रतिस्पर्धीको रूपमा देखा पर्ने भयो। अब ऊ प्रतिस्पर्धी बन्दै गर्दा भोट त अन्ताडा ल्याउने होइन नि, पहिरो चाहिँ कहाँ जान्छ के उसले कुन चाहिँ नेताले कसलाई प्रयोग कहाँ लिएर गएर कुन चाहिँ पार्टीलाई प्रयोग होइन धुस्नु खानसँग बिगार्छ, हार्ने त्यो हो। रासोपाले नजिते पनि पहिरो बढी लगाइदिए पछाडि त जिताइदियो नि त। अनि रासोपाको घन्टीको माहौलले काङ्ग्रेस एमाले होइन अर्को हाम्रो लोपनुक पार्टी होइन लगायतका स्थानीय लोकल पार्टीहरूलाई पनि क्षेत्रीय पार्टीहरूलाई पनि तिनीहरूलाई पनि रासोपाको घन्टीको प्रभावले छुन बाँकी राखेका छैन। हेर्नुहोस् है, अब मत हाल्दै लिएर जाँदाखेरि त्यो मत एकैचोटि ब्यालेटमा भिड ब्यालेटमा प्रस्तुत भयो भनेदेखि रासोपा गतिलेसँग आयो, नत्र रासोपाको अभिवृद्धि भयो, त्यसले चुनाव जित्नेलाई हार्ने, हार्नेलाई जित्ने, ऊ आफू नजिते पनि होइन जित्नेलाई हार्ने, हार्नेलाई जित्ने बनाइदिन सक्ने अवस्था रह्यो। त्यो चाहिँ धेरै ठाउँमा देखियो त्यो, किनभनेदेखि तपाईँको काङ्ग्रेस जति भोट ल्यायो नि काङ्ग्रेसले एमालेको त हो नि।
हजुर।
जस्तो भक्तपुरमा राजीवको भोट कम्पिटिसनमा गइदियो, त्यसले राजीवलाई आउँदै गरेका मतहरू ती भोटहरू चाहिँ महेश बस्नेतको टिमबाट भद्रगोल भइदियो भने कहाँले चुनाव जितिदिनु भयो, राजीवले पनि हार्ने कन्डिसन रह्यो। मैले उदाहरण दिएँ, काङ्ग्रेसको केही महेशको केही लिएर जाने हो भनेदेखि रासोपा कम्पिटिसन हुने भयो, कम्पिटिसनमा 500-700 200-500 भोटमा कुन चाहिँको बढी हुन्छ, एक भोट जसको बढी भयो त्यसैले जितेर जाने हो। त्यसले गर्दा कसले जित्छ भन्नु नसकिने अवस्था हुने भयो। दुवैलाई असर पार्यो भनेदेखि रासोपा आइहाल्यो फेरि होइन। त्यो हाम्रो कहिलेकाहीँ केटाकेटीमा जोक भन्थ्यौँ कि हामी घर बाउ आमा र छोरो तिनजना रहेछन् के। आमाले दुईटा रोटी पकाइछिन्, दुईवटा रोटी पकाए पछाडि छोरालाई जिज्ञासा लाग्यो, क्युरिसी होइन, ऊ पनि क्युरिसी भयो यसो, ए आमा हामी त तपाईँ म ड्याडी गर्दा त तिनजना छौँ मम्मी, तपाईँले दुईवटा मात्र रोटी बनाउनु भयो, कसले खाने, उसलाई म आफ्नो भाग नपाउने हो कि भन्ने उसलाई नि भोक लागेको छ। अनि त्यसो भने पछाडि यो एक एकवटा रोटी तिमीहरूका बाउ छोरालाई पकाइदिया हो, एउटा तँ खाने एउटा तेरो ड्याडीले खाने भन्नु। तपाईँलाई भने मलाई खासै भोक छैन, अलिकति अलिअलि भए भइहाल्छ, मलाई अलिकति भए पुग्छ, तैँले आधी दिइहाल्छस् मम्मीलाई, ड्याडीले आधी दिनुहुन्छ, मलाई नि पुगिगयो नि। अब कसको भागमा बढी? जसले लिँदै लिँदैन भने उसलाई त दुई सिङ्गो हुने भयो। अहिले यो भोट एमालेको आधी रासोपाको आधी जोड्दाखेरि डबल चाहिँ उसको भयो भने सिङ्गो चाहिँ रासोपा भयो भने गर्ने के यहाँ? यस्तो अवस्था धेरै ठाउँमा हुनेवाला छ।
हजुर, अब रासोपाले बुधराजी नागरिकसँग रासोपाको करार पत्र आएको छ। मुख्य बाचाहरू के छन् भने 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने, प्रति व्यक्ति आय $3000 पुर्याउने, कुल ग्राहक उत्पादन 100 अर्ब डलर पुर्याउने, जन्मदेखि मृत्युसम्म एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, 15,000 मेगावाट विद्युत जडित क्षमता पुर्याउने, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग, सरकारी कार्यालयमा कतै पनि लाइन बस्नु नपर्ने, विदेशमा बस्ने नेपालीलाई अनलाइन र मताधिकार, 2046 सालदेखि अहिलेसम्मकाको सबैको सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने विषय, यसलाई कसरी हेर्नु भएको छ?
अहिले सबै दलहरूका घोषणापत्रहरू बाचा होइन, शब्द फरक हुन्, आशय सबैका एकनासै छन् होइन।
हो, बाचा पत्र, प्रतिज्ञा पत्र,
कृषिमा मल कारखाना यही देशमा खोल्ने पटकै पछि लेखेका। एउटै कुरो के छ भने सहकारीका बचतकर्ताको पैसा फिर्ता दिन्छु भनेर चाहिँ कसैले आँट गरेर लेख्न सके जस्तो लागेको छैन मलाई, त्यो पनि मैले खोज्या हो। अब सामाजिक सुरक्षाको हकमा तपाईँले मैले बेलैदेखि जन्मेदेखि मृत्युसम्म लेखिया छ नि, मैले तपाईँहरूसँग जहिले पनि भने अब 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाउँ, अन्तिम उपभोक्ताले तिरेको कर सोझै रासो खातामा पुऱ्याउँ, त्यसो गरे पछाडि रासो चुहाट रोकिन्छ र वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो। अन्तिम उपभोक्ता भने पछाडि त उपभोग नगर्ने त यो देशमा कोही पनि छैन। उपभोग नगर्ने को? धनी होस् या गरिब, कम उपभोग गर्ला सस्तो उपभोग गर्ला, तर उपभोक्ता भनेको उही हो भने त्यो उपभोक्ताले तिरेको करबाट कम्तीमा 30% पैसा शिक्षाको, स्वास्थ्यको, स्वास्थ्य प्रिमियम, स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कोषमा 10-10% दरले 30% पैसा छुट्याएर 70%ले राज्य व्यवस्थापन चलाउनु पर्छ। किनभने यो तिनवटा चिज भए पछाडि जनता तनावमुक्त हुन्छ। अनिवार्य खर्च सरकारले गर्यो, अनिवार्य खर्च हो नि त, औषधि उपचार त नगरे त सुख छैन, सुकुम्बासी नै बनाउँछ फेरि यसले उपचार खर्चले मान्छेलाई होइन। निको भएर बाहिर निक्लिया दिनदेखि खान नपाएर मर्नुपर्छ कुपोषणले, भएको सम्पत्ति उपचार गर्दा सिद्धिन्छ, बाहिर निक्ले पछाडि खानेकुरो छैन, नखाए पछाडि कुपोषणले समाउँछ हेर्नुहोस्। भनेपछि यी तिनवटा कुरालाई गर्नुपर्छ भनेर मैले यो आवाज उठाएर हिँडेँ हो। डाइरेक्ट कसैले भनेका छैनन् होइन, यी शब्दहरू सबैले सम्बोधन गरेका छन्। हेर्नुहोस् है, अब यो सम्बोधन गर्दै गर्दाखेरि यसलाई मैले नराम्रो भने होइन। हेर्नुहोस् है, फेसलेस पेपरलेस ट्रान्जेक्सन अहिलेको त्यो लोपनु पार्टीले नै भनेको छ। हाँस उठ्छ, मेरो कुरा सबैभन्दा बढी मैले उठाएको सवालका कुराहरूलाई कसले गरेको छ भने त्यो धुन्धकारीले गरेको छ है सम्बोधन। उसको घोषणापत्रमा सबैभन्दा पहिला नै आयो, मैले चाहेका कुराहरू पनि भएको छ। तर म त्यो पार्टीले हामीले घोषणापत्रमा यो यो कुराहरू लेखेका छौँ, यसलाई यसरी सम्बोधन गर्छौँ भनेर जनतालाई चित्त बुझाउने बाटो त चाहियो नि। बुँदा बुझ्ने बौद्धिकले हो, आम जनताले त्यो बुँदालाई कार्यान्वयन गर्ने कसरी भन्ने कुराको जवाब चाहिन्छ।
रवि लामिछाने त
12,000 सुन्नु, 12 लाख रोजगारी क्रिएसन गर्ने भने पछाडि हामी कुन क्षेत्रमा कसरी गर्छौँ भनेर भन्नु पर्यो नि। यो घोषणापत्रमा लेख्ने होइन, जम्मै गर्ने कुराहरू व्याख्यात्मक टिप्पणी त्यहाँ लेखेर राख्नु जरुरत छैन। तर कम्तीमा केन्द्रीय नेतृत्वले यो हामी यसरी गर्छौँ है भनेर त्यसका अभिव्यक्तिहरू त आएका छैनन्। र र त्यो अभिव्यक्तिहरू आओस् भनेर मैले फेरि आउने समय पनि बाँकी छ, 15 दिन बाँकी छ, उनीहरूले त्यो पनि प्रस्तुत गर्लान्। अहिले त्यसको पनि तिमीहरूले भाषण गर्दाखेरि अर्कालाई गाली नगरेर यो वाचापत्रहरूलाई कसरी पुरा गरिन्छ त्यो कुराहरू बोल्दै जाऊ सबै पार्टीहरूले, किनभने सादा समस्या हो नि त। सबैले लोक कल्याणको लागि र जनतालाई सहज हुने मात्रै काम गरेर लेखेको छ घोषणा पत्रमा, होइन? दलै निर्दलीय बनाएर चुनाव जिताएर राम्रो राम्रो मात्रै जिताएर लिएर सबैको काम जनतालाई सेवा गर्ने रहेछ, सेवा गर्नलाई राम्रो मान्छेलाई दिउँ न यार, होइन? किन दललाई दिनुपर्छ भने जस्तो छ यहाँ। ल हेर्नुहोस् है, अब जस्तो क्रिएसन गरिदिने भने हामीले 5 लाख मान्छेलाई रोजगारी दिने भनौँ, कहाँ दिने, केमा दिने, दिएर दिँदाखेरि कसलाई दिने? आफ्नो पार्टीलाई, देश र जनताको हुँदैन। क्रिएसन गर्ने अर्थात् सिर्जना गर्ने, सिर्जना गरे पछाडि त्यो रोजगारी जसको क्षमता छ उसले प्राप्त गर्छ, होइन? त्यस पछाडि राइट माइन्ड राइट प्लेस, सही मान्छे सही ठाउँमा कहिले आउँछ, जुन अवसरहरू सिर्जना गरिदिनुपर्छ अनि जसको क्षमता छ उसले अवसर प्राप्त गर्छ। त्यो क्षमता भएकोले प्राप्त गर्ने बित्तिकै सही मान्छे सही ठाउँमा आइपुग्यो। यो किसिमले व्याख्या गरिनु पर्यो एउटा। अब सुन्नुहोस्, रोजगारी क्रिएसन कहाँबाट दिने कसरी? जस्तो हामी कहाँ यी गाडीहरू छन् नि, कारहरू, हरेक व्यक्तिले घर घरमा कार राखेको छ।
हजुर।
एउटा कार करोड, 2 करोड, 3 करोड पर्ने छ। अनिवार्य रूपमा हरेक दिन हर समय, होइन, युज हुने मान्छे छ भने तपाईँ आफ्नो निजी कार राखेर बस्नुहोस्। अर्को, हामीले त दुईवटा अवलम्बन गर्नुपर्छ, किनभने हामी ठुला सडक, चौडा सडक भएको र एउटा सहर र अर्को सहरको दूरीसँगका बाटाहरू, बाटोघाटोहरू ट्याक्क इन टाइमली पुग्न सकिने हाम्रो रोडवे छैन। हेर्नुहोस्, छ त्यो त छैन छैन। जहाँनिर सहरीकरण भएको छ र जहाँनिर कमाइ हुने ठाउँ छ त्यसका घरमा बाटो चिराउँदाखेरि 4वटा गाडी आयो भनेदेखि आधी घन्टा रोकिनुपर्छ, एउटा गाडी उताबाट आइदियो, एउटा गाडी यताबाट गयो भने माना बस्नुपर्छ। त्यो हालत भएको ठाउँमा हामीले एउटा उपाय मात्रै भनिदिएको तपाईँलाई, एनी टाइम एभ्रिवेयर अथवा हरेक समय हरेक ठाउँमा सबै क्याटेगोरीका अर्थात् सबै उसका तपाईँको स्कर्पियो, क्रेटा, BYD त्यो सिरिजका गाडीहरू इनड्राइभबाट मान्छेले बोकेर चढाएर लिएर जान ओर्न यताउति गर्न पाउने गरी राख्थ्यौँ। ट्याक्सीहरूको, अहिलेको ट्याक्सीहरू छन् नि, ट्याक्सी अटो रिक्साहरू सस्तो गाडीहरू 10-12 लाख 15 लाख पर्ने गाडीहरू छन् नि, त्यो गाडी पनि राखिदिउँ। लोकल एरियाको लागि ती सस्ता गाडीहरूबाट एनी टाइम एभ्रिवेयर राखिदियो भने तपाईँको लोकेसन वाइज, जस्तो चाबेलमा हामीहरूको गाडी कहाँनिरबाट टिप लाग्छ हेर्नुहोस् है, क्षेत्रागत रूपमा बनेपा, चाबेल, न्यु रोड, बानेश्वर, पुरानो बानेश्वर, गठाघर, भक्तपुर, कोटेश्वर, लगनखेल, कहाँ कहाँ टक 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 त्यो लोकेसनमा ती गाडीहरू वेटिङमा बस्ने ठाउँ राखिदिनुहोस्। अनि त्यसपछि हामीले याप गर्ने बित्तिकै त्यो जनताहरू जान्छ। अब तपाईँको आउट अफ भ्याली जाने गरी नि गाडी राखिदिनुहोस्, दिनको 5-7 हजारमा हरेकको गाडी तपाईँलाई त्यो खर्च दिनको 7 हजारका दरले दिए पछाडि ड्राइभरले लिएर गइदिन्छ, फ्युल मेरो भनिदिए पछाडि सिद्धियो। आउट अफ भ्याली मान्छे वर्षमा कतिचोटि जान्छ भने एउटा मान्छे, त्यो पनि आउट अफ भ्याली गएर कारमा गएर घुमेर आउने मान्छे भनेको त्यसको आय आर्जनको लागि ऊ व्यस्त हुन्छ कि हुँदैन? काम नभएको मान्छेले 5-7 लाख गाडी चढेर हिँड्छ, काम भएको मान्छेले 30 दिनभन्दा बढी घुम्न हिँड्न पाउँछ? 30 दिन गयो 7 हजार दरले, 7 या 21, 2,10,000 रुपियाँ पैसा वर्षको आउट अफ भ्याली घुम्नका लागि। अर्को भ्यालीभित्र अर्को 3 लाख राख्नुहोस्, 5 लाख, 50 लाखको BYD चढ्ने मान्छेको वार्षिक 5 लाखका दरले त के हुन्छ, गाडीको मूल्य डिप्रिसिएट हुन्छ। त्यही पैसाले उसले सधैँ गाडी फेरि फेरि चढ्न पाउँछ। पिकअप एन्ड ड्रप भएको हुनाले के गर्छ, जाम हुँदैन, पार्किङको जरुरत हुँदैन। तपाईँ न्यु रोड जानुहोस्, पठाओमा ठक सरक ओर्लिनुहोस्, तपाईँको सपिङ सक्नुहोस्, टक्क निक्लिनुहोस्, फेरि पठाओलाई एप गर्नुहोस्, त्यो आउँछ, सर्लक्क चढ्नुहोस्, हिँडिहाल्नुहोस्।
अब तपाईँले 4 घन्टा त्यो पार्किङ गरेर गाडी कुरेर बस्थ्यो नि त, 4 घन्टा त न्यु रोड अकुपाई गर्थ्यो त्यसले, 4 घन्टामा त उसले अर्को 2000 कमाएर आइसक्छ। तपाईँलाई गाडीको खाँचो नि भएन, पार्किङ राख्नु परेन, रोड चार्ज तिर्नु परेन, रोड रिक्स बोक्नु परेन, मेन्टेनेन्स बिहोर्नु परेन, अनि त्यसपछि गएर इन्सुरेन्स बिहोर्नु परेन, तपाईँले घरमा पार्किङ छुटाउनु परेन, गाडी बाटा जाँदाखेरि पार्किङको चार्ज तिर्नु परेन, यी सबै पैसा इन्क्लुडिङ गर्नुहोस्। एकजना व्यक्तिले, एउटा व्यक्तिले गाडी चढ्छ भने उसलाई महिनाको 1 लाख रुपियाँ पैसा चाहिन्छ, जबकि आधी लाखले मात्र आधी लाख रुपियाँ पैसाले 1 लाख रुपियाँ पैसा चाहिन्छ भने आधी लाख रुपियाँ पैसाले देशभरि परिवारसहितले फेरि फेरि गाडी चढ्न पाउँछ। यो भयो गाडी चढ्न पाउनेको कुरो। अर्को भाडा तिर्नु परेन, ब्याज लागेन, किस्ता लागेन, त्यो मान्छे सेफ छ। अर्को के छ, जसले यो काम गर्छ नि त्यसले मासिक लाख कमाउँछ, ऊ त कहिले खाली बस्दैन नि। तपाईँले गाडी किन्नुभयो, तपाईँ 10 दिन युरोप जानुभयो घुम्न अथवा अस्ट्रेलिया जानुभयो, तपाईँ नआउन्जेलसम्म पनि तपाईँको गाडी त डिप्रिसिएट हुन्छ नि त, त्यति दिनले पुरानो त हुन्छ नि, तपाईँले त्यति दिन गाडी घरमै राख्नुपर्ने त हुन्छ नि। अनि तपाईँ घुमेका दिनको पनि त्यो गाडी तपाईँको करोडौँको गाडी ग्यारेजमा थन्किया हुन्छ, कमाउने भाँडो कहाँ गयो थन्क्यो। मेरो देशमा बन्या हो होइन, विदेशबाट लिएर आएर घरमा थन्काउने, त्यसले त हाम्रो पुँजी चलायमान गराउँदैन। भने तपाईँले गाडी घरमा राख्नु पर्दैन, तपाईँले गाडी भन्ने बित्तिकै पाउनुहुन्छ। यसरी गाडी घरमा नराख्ने बित्तिकै गाडीको पेसेन्जर बढी पाइन्छ, गाडीमा पेसेन्जर बढी पाउने बित्तिकै धेरैजनालाई यो पेसामा आबद्ध हुन्छन्, धेरैजना आबद्ध हुने बित्तिकै कम्तीमा 50,000 भन्दा बढी मान्छेहरूको यो मैले अघि भने जस्तो मोडालिटीमा यातायातमा मात्रै सर्भिस क्रिएसन हुन्छ। अब त्यो 50,000 मान्छे क्रिएट भयो भने नि त्यो हर टाइम कहाँ हुन्छ? बाहिर हुन्छ, बाहिर हुन्छ। हेर्नुहोस्, स्वरोजगारी सिर्जना गरे नि। अब उसले भोक लाग्यो चक्लेट किनेर खान्छ, किराना पसलको व्यापार हुन्छ, खाँदै खान छिर्छ होटलको व्यवसाय हुन्छ, चिया खान छिर्छ चिया पसलको व्यवसाय हुन्छ। अनि राति कुर्नुपर्छ, होमस्टेमा बस्ला, रेस्टुरेन्टमा बस्ला हो के, अनि लजमा बस्ला। कतिवटा हेर्नुहोस् है, कतिवटा च्यानललाई इकोनोमिक च्यानलहरू सिर्जना हुँदै जान्छन्। अब या त स्वरोजगार सिर्जना त्यति हुन्छ हेर्नुहोस् भने एउटासँग अर्को रिलेटेड बनाएर हरेक नेपालीलाई हो इन्डिपेन्डेन्ट हुन दिन्न, डिपेन्डेन्ट पिपुल्सहरू बनाउँछु भनेर लाग्ने हो भने यो देशमा 15 लाख होइन, 15 लाख त सुरुकै साल र दोस्रो तेस्रो सालमा 40 देखि 45 लाख मान्छेहरूलाई तपाईँको व्यस्त बनाउन सकिन्छ, रोजगारीमा व्यस्त बनाउन सकिन्छ। हेर्नुहोस् है, यो एउटासँग अर्को च्यानल घुम्दै गयो नि त, निर्माण त्यतिकै हुन्छ, जाने त्यतिकै हुन्छ, हरेक व्यक्तिले कमाउँदै जान्छ। सँगसँगै के गर्नु पर्यो, सरकारले कर्मचारीलाई 1 लाख तलब पनि दिनु पर्यो। मान्छेसँग खर्च गर्ने क्षमता नभएसम्म व्यापार व्यवसाय चल्दैन, व्यापार व्यवसाय नचलेसम्म उद्योग धन्दाहरू चलेनन्। बिक्री गर्नलाई सामान चाहियो, सामान चाहियो होइन, सामान चाहियो नि त बिक्री गर्नलाई। बिक्री किन्नलाई पहिला मान्छे चाहियो, मान्छे किन्न तयार छ भने बेच्ने सामान चाहियो, बेच्ने सामान चाहिनलाई बेच्ने सामान उत्पादन हुनु पर्यो। अब चेन अफ कमान्ड त्यहाँबाट के इकोनोमी त्यहाँबाट सुरु हुन्छ। अनि उद्योग धन्दाहरू रोजगारी अनि सिर्जना हुन्छ। मार्केटिङमा चाहिएला, फोरम्यानमा चाहिएला, प्रोडक्सनमा चाहिएला, कच्चा पदार्थ उत्पादनमा चाहिएला, कच्चा पदार्थ ढुवानीमा चाहिएला, हरेक क्षेत्रबाट मान्छे चाहिन्छन्। भने पछाडि एकले अर्कोलाई डिपेन्डेन्ट बनाउनु पर्छ, अर्थात् एउटाले अर्कोलाई आश्रित बनाउनु पर्छ। छरिएका बस्तीहरूलाई एकै ठाउँ लिएर राख्यो भने एक व्यक्ति अर्कोसँग आश्रित हुन्छ। एउटा टोलमा मात्रै पनि होटल चलाउने मान्छेले कपडा पसल जानुपर्छ कि पर्दैन, कपाल काट्न जानुपर्छ कि पर्दैन, डेरीमा छिर्नुपर्छ कि पर्दैन, औषधि पसल छिर्नुपर्छ कि पर्दैन, कस्मेटिक्स र फेन्सीमा जानुपर्छ कि पर्दैन, पर्यो नि। तर उसको आय आर्जनको स्रोत के हो? एउटा होटल हो। फेन्सीवालाले फेन्सीदेखि बाहेक चिया खान जानु पर्दैन, किराना पसलमा चामल किन्न जानु पर्दैन, तरकारी पसलमा तरकारी लिन जानु पर्दैन, डेरीमा गएर दुध ल्याउनु पर्दैन। हो, त्यो पुरै समुदायलाई एक ठाउँमा लिएर आयो भने, राज्यले व्यवस्थित गर्यो भने यसबाट के हुन्छ, विकास निर्माण गर्न पनि कम खर्चले। अनि यसैलाई भनिन्छ क्या, सीमित साधनले असीमित आवश्यकता पुरा गर्ने भनेको सिद्धान्त भनेको इकोनोमिक सिद्धान्त भने यसैलाई प्रयोग गरेर मानिन्छ। डाँडा काँडा भत्काउनु परेन, व्यक्तिका घर घरसम्म बिजुली तार लानु परेन, 2 इन्ची पाइपबाट फिरोल हाल्दै पछाडि 300वटा घरमा पानी जाने भयो। हो, यो कुराहरू गर्ने भनेर यिनीहरूले यो मोडालिटीबाट गर्छौँ भनेर चाहिँ जबसम्म व्याख्या गर्दैनन् तबसम्म यो झुक्याउनु लेख्या शब्द हो।
हस् बोधराजजी, समय र संवादलाई धन्यवाद छ।
हस्त, नमस्कार।